म त सत्यलाई सत्य र गलतलाई गलत भन्ने मान्छे हो। तैँले गल्ती गरिस्, तँ जेल परिस्। अब त यहाँ जेलबाट छुटिस् भने पनि घर आउनु पर्दैन, जहाँ जानु छ गए हुन्छ। म त निसन्तान रहेछु, मेरो सन्तान छैन, कोख बाँझो भयो भनेर चित्त बुझाउँछु। तर गाउँ समाजमा आज हाम्रो मुख देखाउन नहुने भएको छ। जता गए कुरा काटेका छन्, जता गए कुरा काटेका छन्।
बालिका, मेरो आवाज सुनेकी छौ?
कस्तो हुनु र आमा, जेलमा त कोही पनि बस्न नपरोस्, साह्रो दुःख हुँदो रहेछ।
ठिक्क पर्यो। आमा र आरोही त सधैँभरिको लागि जेलमा बसे नि हुन्छ।
नमस्कार, के तपाईँ राम्रो बाँच्न चाहनुहुन्छ? यो भिडियो तपाईको लागि हो। मैले तपाईलाई एउटा इन्ट्रेस्टिङ एपको बारेमा भनिसकेको छु। यो तपाईहरूको लागि उत्कृष्ट प्लेटफर्म हो र अन्तर्राष्ट्रिय इजाजत पत्रको साथमा विश्वभर सबैभन्दा सम्मानित कम्पनीहरूमध्ये एक हो। यसमा धेरै मौसमी वा साप्ताहिक बोनस प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले विभिन्न खेलहरू फेला पार्न सक्नुहुनेछ र खेल हेर्न सक्नुहुनेछ। महत्त्वपूर्ण कुरा, तपाईँ आफ्नो स्थानीय भुक्तानी विधिहरूबाट निकाल्न र हाल्न सक्नुहुनेछ। तपाईहरूले क्वालिटी सर्भिस पाउनुहुनेछ र तिनीहरूले जति बेलै काम गर्छन्। मेरा सदस्यहरूको लागि कोड समात्नुहोस्, जान्नुहोस्, अहिले नै ट्राई गर्नुहोस्। कोड प्रयोग गरेर 250 निशुल्क बोनस प्राप्त गर्न सक्नुहुनेछ। बाँकी कुरा कमेन्टमा। धन्यवाद।
नानी, आज तिम्रो होस आयो। एक हप्ता अगाडिदेखि तिमी बेहोस अवस्थामा थियौ।
आज तिमीलाई होस आयो, म एकदमै खुसी छु। सम्पूर्ण आराध्य भगवान धन्य छन्। यी सबै भगवानको आशीर्वाद तिम्रो शिरमा छ नानी। नानी, तिमी आत्तिनु पर्दैन, नडराऊ। म सन्यासी बाबा हुँ। मैले कसैको कुबलो चिताएको छैन। म माथि तिमी विश्वास गर्न सक्छौ। तिमी आत्तिनु पर्दैन। तिमी सुरक्षित स्थानमा बाबाको कुटीमा छौ। नानी, तिमी कहाली लाग्दो भिरको खोजमा थियौ। तिम्रो शरीर अचेत अवस्थामा थियो र शरीरका विभिन्न अङ्गहरूबाट रगत बगिरहेका थिए। मैले तिमीलाई त्यहाँदेखि यहाँ कुटीमा लिएर आएर जडीबुटी लगाइदिएँ र तिम्रो होस आउने प्रतीक्षा गरिरहेको थिएँ। बल्ल आज तिम्रो होस आयो। मैले सम्पूर्ण देवी देवताहरूलाई सम्झेर उहाँहरूको ध्यान गरेर तिम्रो उपचार गरेँ। मेरा आराध्य भगवानहरूले मेरो पुकार सुनिदिनु भयो र तिमीलाई आशीर्वाद दिनुभयो। त्यही कारणले तिमी होसमा आयो। अब तिमी आत्तिनु पर्दैन। नानी, मैले पहिलो पटक तिमीलाई देख्दा तिम्रो शरीरबाट यति धेरै रगत बगिसकेको थियो। यसरी तिमी होसमा आउँछौ भन्ने कुरा मैले सोचेकै थिइनँ। तर भावीको लेखान्त भगवानले तिमीलाई आशीर्वाद दिनुभयो। तिम्रो भाग्य बलियो छ नानी। नानी, अहिले तिमी आराम गर। तिमीलाई आरामको आवश्यकता छ। तिम्रो शरीर निर्बल अवस्थामा छ। जब तिमी पूर्ण रूपमा स्वस्थ हुन्छौ, सबल र सक्षम हुन्छौ, अनि त्यसपछि तिम्रो यो अवस्था कसरी भयो त्यस विषयमा तिमीले मलाई बताउन सक्छौ। अहिलेलाई आराम गर। ल नानी, अहिलेलाई सम्पूर्ण भगवानहरूलाई सम्झ र आराम गर।
देविका, देविका, यता सुन, सुन न, घरमा बसेर मात्रै भएन, म वल्लो गाउँ पल्लो गाउँ यसो घुमेर आउँछु।
हजुर,
भान्जीको केही खबर पाइहालिन्छ कि?
म पनि जान्छु नि हजुर, एक्लै बसेर के गर्ने यहाँ?
हुँदैन, एउटा त घरमा बस्नु पर्यो नि, कोहीले खबर ल्याइहाल्छन् कि, त्यही भएर तिमी घरमा बस, म घुमेर आउँछु गाउँतिर।
हुन्छ हस्।
ल।
हे भगवान्, यत्तिका दिन भइसक्यो, भान्जी कहाँ जानुभयो होला त? यत्रो गाउँभरिका मान्छेले पनि कसैले देखेको छु पनि भन्दैन। पुलिस रिपोर्ट पनि गरियो, केही अत्तो पत्तो लागेको छैन। कहाँ चाहिँ जानुभयो होला भान्जी, के गरिरहनु भयो होला? हे भगवान्, के गर्ने होला, कसरी भेट्ने होला भान्जीलाई? कस्तो पिराइ लाग्यो हामीलाई। हे देवी देउराली 33 कोटी देवता, मेरो भान्जीलाई छिट्टै भेटाइदिनुहोस्। बरु भान्जी भेटिएपछि एक जोडी परेवै उडाउन आउनेछु। परमेश्वरी, भान्जीलाई छिट्टै भेटाइदिनुहोस्।
तपाईँ किन झुट बोलिरहनु भएको छ? सत्य सत्य कुरा किन भने?
सत्य कुरा यही हो सर, म यहाँ आउनुभन्दा पहिला तिनीहरूलाई जङ्गलमै छोडेर आएको थिएँ, तर अहिले कहाँ गयो केही थाहै पाएन।
तपाईँ यहाँ आउनुभयो, यहाँ आउनुभन्दा अगाडि तपाईँले आफ्ना केटाहरूलाई टुल्कीलाई कहाँ लगेर राख भनेर भन्नुभयो, के हो कुरा? मलाई साँचो साँचो भन्नु।
मैले के भनेकै छैन सर।
इन्सपेक्टर साहब, उहाँले यसरी सत्य सत्य कुरा भन्नुहुन्न, उहाँलाई केही भाटे कारवाही गर्नै पर्छ।
यसो तपाईँलाई मैले भनेको छु त, के गर्नुपर्छ तपाईँ गर्नुहोस् न, गर्नुहोस्।
हस् सर। यो कुरा साँचो भन्नु।
टुल्कीलाई जङ्गलमा लगेर बाँध्नु, मार्न खोज्नु त त्यो आरोहीको पो ठुलो हात रहेछ त। यसको मेन खेलाडी त त्यो आरोही पो रहेछ त।
त्यही त, त्यो सागरेको छोरी आरोहीलाई त पुलिसले टुल्की कहाँ छ भनेर सोद्धा आजसम्म भन्दैन रे। त्यो आरोहीले त टुल्कीलाई नराम्रै तरिकाले बेपत्ता पारे नि।
हो नि, त्यो आरोही त खतरम रहेछ यार। त्यसको बाउ कति सोझो छ।
अब त्यो सागरे पनि कहाँ गतिलो मान्छे हो र? अब अहिले त्यसै छोरीलाई खुब माया गरेर टाउकोमा चढाएर राखेको छ। अब बाआमा गतिलो भए त्यो गतिलो हो नि त।
त्यही त भने।
नानी, म त भगवानमा आस्था र विश्वास राख्ने मान्छे, जप तप र ध्यान गर्ने मान्छे। तिमी पनि भगवानमा विश्वास गर, आस्था राख, जप गर। यसले सकारात्मक ऊर्जा पाउँछ, आत्मबल बढ्छ, जीवनमा आइपर्ने विभिन्न समस्याहरूसँग जुझ्नलाई सजिलो हुन्छ। भगवानमा आस्था राख, जप गर। तिमी पूर्ण रूपमा स्वस्थ भइसकेकी छैनौ। तिम्रो चेतना त फर्कियो, तर वाक्य फर्किएको छैन। ध्यान गर, जप गर, बोल्ने प्रयास गर, सबै राम्रो हुन्छ। ध्यान गर नानी।
ॐ नमः शिवाय। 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 ॐ नमः शिवाय।
चण्डिका, मसँग जाने।
काकी याद छ नि मैले भनेको? काकीलाई मात्रै लगे कतै काकी आफू बच्नलाई सबै दोष मलाई मात्रै लगाइदिने हो कि?
मामा नमस्ते।
नमस्ते।
माइजू नमस्ते।
होइन, बस्ने भन्दा पनि अहिलेसम्म टुल्की भान्जी भेटिनन्, बरु टुल्की भान्जीलाई बाँधेर राखेको ठाउँमा एकचोटि जाने हो कि त्यति खोजौँ न बरु, जाऊँ न बरु।
हुन्छ मामा, जाउँ। तिमी जाँदै गर, म डोका लगाएर आउँछु।
सर, चण्डिकालाई लिएर आउनु।
ठिक छ। तपाईँले अझै पनि मसँग कुरा लुकाइरहनु भएको छ। तपाईँले यसरी मसँग झुट बोल्नुभयो भनेदेखि हिरासतबाट कहिले पनि निस्कन पाउनुहुन्न।
सर, धरो धर्म, हजुरले जे कसम खा भन्नुहुन्छ त्यही कसम खान्छु। मेरी सानी छोरी चाहिँ त्यही छोरीको कसम खाएर भन्छु, टुल्की हराउनुमा मेरो कुनै हात छैन सर।
हेर्नुहोस्, अहिलेसम्म टुल्की भेटिएकी छैनन्। टुल्की नभेटुन्जेलसम्म हामीले तपाईँलाई छोड्न मिल्दैन। यदि तपाईँ हिरासतबाट चाँडो निस्कन चाहनुहुन्छ भनेदेखि के हो कुरा साँचो साँचो भन्नुहोस्। टुल्की कहाँ छिन्
सर? बरु हजुरलाई म आजसम्म नभनेको एउटा कुरा भन्छु।
भन्नुहोस्, के कुरा हो?
सर, टुल्की हराउनुमा मेरो कुनै हात छैन। यो सब आरोहीले गरेकी हो। टुल्की उसको मामाको घरमा बस्दा पनि आरोहीले केटा लाएर उसको बेइज्जत गरेकी हो। अनि टुल्कीलाई आरोहीले जङ्गलमा लगेर बाँधेकी हो सर। आरोहीले मलाई फोन गरेर मैले मेरो शत्रुलाई जङ्गलमा ल्याएर बाँधेको छु भनेर तपाईँ झट्टै आउनुहोस् भनी। त्यही भएर सर म त्यहाँसम्म हेर्न पुगेको थिएँ। त्यसैले सर, टुल्कीले जति दुःख पाइरहेको छ नि, यो सबमा त्यही आरोहीको हात छ, मेरो कुनै हात छैन सर। विश्वास गर्नुहोस् मलाई।
आरोहीले टुल्कीलाई अपहरण गरेको कुरा तपाईँलाई कसरी थाहा भयो?
मैले भनिसकेँ त सर हजुरलाई, आरोहीले मलाई फोन गरेर बोलाएकी थिए। नभए त्यहाँ हजुरले मेरो फोन हजुरहरूसँगै छ, कल रेकर्ड हेर्न सक्नुहुन्छ। सत्य कुरा यही हो सर।
सुषमा, उहाँलाई लगेर हिरासतमा राख्नुहोस् र आरोहीलाई लिएर आउनुहोस्।
हुन्छ सर। हिँड्नुहोस्। आरोही, मसँग जाने।
मैले त सबै दोष आरोहीलाई लगाइदिएँ, अब आरोहीले पो के भन्ने हो कुन्नी?
हेर, मैले भर्खरै मात्रै चण्डिकालाई बोलाएर सबै कुराहरू सोधपुछ गरेँ। चण्डिकाले त भन्दै थिइन् टुल्की हराउनुमा मेरो कुनै दोष छैन, सबै गल्ती त्यो आरोहीले गरेकी। आरोही र उसको मामा मिलेर जङ्गलमा लगेर टुल्कीलाई मार्न समेत खोजेका हुन् भन्दै थिए। के हो कुरो? साँचो साँचो मलाई भन।
सर, यसमा मेरो केही गल्ती छैन कि साँच्चै सर, मलाई केही पनि थाहा छैन सर।
चुप। तिमीले टुल्कीलाई जङ्गलमा लगेर बाँधेपछि चण्डिकालाई फोन गरेकी रहेछौ। चण्डिका काकी, मैले त मेरो शत्रुलाई बाँधेर राखेको छु जङ्गलमा, हेर्न आउनुहोस् भनेर बोलाएकी पनि रहेछौ। हामीसँग फोन रेकर्ड पनि छ। त्यसैले गल्ती चण्डिकाको होइन, गल्ती त तिम्रो रहेछ।
सर, यसमा गल्ती मेरो मात्र होइन हो, टुल्कीलाई लगेर अपहरण गरेको मैले हो, तर मलाई यो सबै गर्न लागेको त्यही चण्डिका काकीले गर्दा हो। चण्डिकाले लगेर टुल्कीलाई अपहरण गर्दै जङ्गलमा राखेर मारे भनेर भन्नुभयो, त्यही भएर मैले गरेको हो सर। मैले अपहरण मात्र गरेको हो, यसमा मेरो मात्र गल्ती हुँदै होइन सर, त्यो चण्डिका काकीको पनि गल्ती हो।
चण्डिकाले गर्न लगाइन्, तिमीले चाहिँ किन गर्यौ? यसमा तिमीहरू दुवैजना संलग्न रहेछौ। यो सब तिमीहरूको मिलोमतोमा भएको रहेछ। यति सानै उमेरमा अपराध गर्न, अरूको हत्या गर्न तिमीलाई अलिकति पनि लाज लाग्दैन? आफ्नै मिल्ने साथीको तिमीले किन हत्या गर्न खोज्यौ? यसको कारण भन मलाई। हे भगवान, यो समाज कता जाँदैछ? ल भन, टुल्की कहाँ छिन्? तिमीहरूले जङ्गलमा लगेर बाँधेपछि उनलाई कहाँ लगेर राख्यौ? छिटो भन।
मलाई केही पनि थाहा छैन सर। सर, हामी यहाँ आउनुभन्दा अगाडि त टुल्की त्यही जङ्गलमै थिए। अहिले म यहाँ आइसकेपछि त त्यो के गर्दैछ कहाँ छ मलाई केही पनि थाहा छैन सर।
सुषमा,
हजुर सर।
यिनीहरूले यति सजिलै साँचो साँचो कुरा भन्दैनन्। यिनीहरू दुवैजनालाई लगेर राम्रोसँग कारवाही गर्नु, के के गर्नुपर्छ त्यही गर।
हस् सर।
होइन सर, मलाई केही पनि थाहा छैन सर, यसमा दोष छैन सर मेरो।
हिँड्नुहोस्।
नानी, लाउ यो जल पिउ। मैले यो जल मन्तरी दिएको छु, यसले तिमीलाई चाँडै निको पार्छ। अहिलेसम्म तिमी यही जल पिएर यो अवस्थामा आइपुगेकी छौ। ल।
टुल्कीलाई बाँधेको ठाउँ यही दुईवटा रुखमा हो, अनि मलाई यहाँ बाँधेका थिए।
नि बाबु, टुल्की बान्जी कुन बाटो भागिन्?
टुल्की यहीँबाट भागेकी हुन्। मैले त घर गयो भनेर सोचेँ, तर टुल्की घरै गएकी रहेनछन्।
सरिता बर्खा लाग्यो झ्याउकुरी करायो, सन्ते छोरो कहाँ गयो हरायो। सरिता बर्खा लाग्यो झ्याउकुरी करायो, सन्ते छोरो कहाँ गयो हरायो। ऐया सन्ते छोरो कहाँ गयो हरायो। पहिला एउटा मात्रै छोरो हराएको थियो, अहिले दुइटै छोरो हरायो। कहाँ गए के गर्दैछन् म बुढोले भन्दा नि भन्दैनन्, के भन्ने। ए सन्ते तेरो माया छ मलाई कति, भरौँ भने नौमरी तिल जति। ए छोरो तेरो माया छ मलाई कति, भरौँ भने नौमरी तिल जति। छोराको माया छ बाउलाई, छोरालाई चाहिँ मेरो माया छ कि छैन केही थाहा छैन। बाबुआमाको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढामाथि भने जस्तो त्यस्तो ताल परेको छ। म ताक्छु मुढो, चाहिने हेरी उनीहरू ताक्छन् घुँडो भने जस्तो भइरहेछ। न श्रीमती घर, एउटै भएको छोरो पनि छैन। त्यो झड्केलो छोरो आएर त्यसले बिगारे हो कि।
भयो नातिनी?
आमा कहिले आउनुहुन्छ?
आमाको याद आयो?
अँ, मलाई आमालाई कस्तो देख्न मन लागेको छ।
ल हेर, पहिला त आमालाई पुलिसले लैनी हुन्छ भनेर भनेकी थियौ नि, देख्यौ आमा भनेको संसारको सबैभन्दा ठुलो चिज हो।
हजुरआमा, एकपटक आमालाई भेटेर आउन।
आमालाई भेटेर आउँ रे। आमा जेलमा छिन्, पुलिसले घरिघरि आमालाई भेट्न दिँदैन नि नातिनी। अब आमालाई भेट्ने होइन, बरु जेलबाट निकाल्नेतिर लाग्नुपर्छ। हिँड जाऊँ। अन्तरे बाबु, अन्तरे बाबु। ए नातिनी, तिम्रो मामालाई बोलाउ न।
मामा, ए मामा, मामा।
हजुरहरूसँग एउटा कुरा बिन्ती गरौँ कि भनेर आएको हजुर। छोरी जेलमा परेदेखि यी सानी नातिनी आमा आमा भनेर मात्रै रुन्छन्, केही खाँदिनन् हजुर। जुन बेला पनि आमा आमा भन्छन्। एक दुईचोटि त जेलमा लगेर भेटाइदिएँ हजुर, सधैँ त भेट्नै दिँदो रहेनछ। बिचरा यो सानो नातिनीको बिजोग हुने भयो। जसरी हुन्छ यो सानी नातिनीको मुख हेरेर त्यो चण्डिकालाई जेलबाट छुटाइदिनु पर्यो हजुर। बिन्ती छ, त्यति गरिदिनु पर्यो।
ए चण्डिकालाई जेलबाट निकालिदिनु पर्यो। आफ्नो छोरीको मात्र माया, आफ्नो मात्र स्वार्थ, हाम्रो भान्जीको केही मतलब छैन होइन? भान्जी हराएको यत्तिका दिन भइसक्यो, अहिलेसम्म अत्तोपत्तो छैन। मान्छे यहाँ पागल हुने बेला भइसक्यो, अझ छोरी निकालिदिनु पर्यो, लाज छैन?
तिम्री छोरी निकाल्नलाई हामीलाई आएर भन्ने होइन, प्रहरी चौकीमा जाने, प्रहरीलाई भन्ने। तिम्रो छोरीलाई हामीले ल्याएर थुनेर राखेका छौँ र हामीलाई भन्न आएको। पहिला हाम्री भान्जी यहाँ भेटिनु पर्यो, त्यसपछि पुलिसले अनुसन्धान गर्छ। तिम्री छोरीको गल्ती रहेन रहेछ भने छोडिदिन्छ, गल्ती रहेछ भने आजीवन थुनेर राख्छ।
अनि अर्को कुरा, छोरीलाई निकालिदिनु पर्यो यताउता भनेर यहाँ कुरा लिएर आउने होइन। तिमीलाई मैले भने होइन, यो गेट बन्द गरेर राख भनेर, जो पनि छिर्छ।
देविका, तिमी त कुरा बुझ न। तिमी र चण्डिका त सानैदेखिको मिल्ने साथी हौ, असाध्यै मिल्थ्यौ। आफ्नो साथी जेलमा पर्दा तिमीलाई त माया लाग्न पर्ने हो होइन र?
के को बुझ्ने, के को माया लाग्ने हो र, के को साथी?
तिमीहरू आमा छोरीले तिमीहरूको घरमा जाँदाखेरि मलाई कसरी हातपात गरेका थियो? तिमीहरूले त मलाई मार्ने रहेछौ। अहिले यहाँ साथी बुझ्ने के बुझ्ने हो र?
तिमी पनि हेर, एउटा महिला हौ, भोलि तिमीलाई पनि त बच्चा बच्ची होला। बच्चा बच्चीको माया कति हुन्छ भन्ने कुरा त्यतिखेर थाहा पाउली। यो बालकाको के दोष छ र यति सानै उमेरमा आमासँग छुट्न पर्ने? यसको मुख हेरेर भए पनि त्यो चण्डिकालाई छुटाइदेऊ न नानी। बरु त्यो पछि जेलबाट आएपछि त्यसलाई यहाँ माफ माग्न ल्याउँला म।
के को जेलबाट निक्लेपछि माफ माग्न लिएर आउला नि? तिमीहरू आमा छोरीको नाटक मलाई थाहा छैन र? अहिले छोरी जेलमा परेपछि दुई थोपा आँसु खसालेर हाम्रो अगाडि यहाँ नाटक पार्न आइरहेछ। नराम्रो कर्म गरेपछि फल पनि नराम्रै पाइन्छ। तिम्रो छोरीले नराम्रो काम गरेकी थिए, त्यही भएर जेल परी। हेर्नुहोस् मालती भान्जी, तपाईँलाई त टुल्की दिदीको माया लाग्छ नि है?
अँ, लाग्छ।
हो, टुल्की दिदी हराउनु भएको भएर आमालाई लगेर जेलमा राखेको। टुल्की दिदी भेटिने बित्तिकै आमालाई प्रहरीले छोडिदिनुहुन्छ है। अब यहाँ आँसु चुहाएर सुक्ख सुक्ख गरेर धेरै नाटक पारेर बस्नु पर्दैन, खुर्क गइहाले हुन्छ। खुर्क जाने।
नगर्न नानी।
काकी, तिमीहरूले मलाई यहाँ एक्कासी देखेर अचम्म मान्यो होला। तिमीहरूले त म यहाँ आउँछु भनेर सोचेको पनि थिएन होला। तर तिमीहरूले अचम्म मान्नु पर्दैन। तिमीहरूले मलाई नराम्रो व्यवहार गरेर तिमीहरू अझ यो जेलमा बस्नु परेको छ। तिमीहरूले अहिले नर्कको जस्तो जिन्दगी भोगिराख्नु परेको छ। अब तिमीहरूलाई राम्रो हुँदैन।
नमस्ते,
नमस्ते, म सौतेनी आमा सिरियलकी टुल्की।
अनि म सौतेनी आमा सिरियलको आरोही।
हजुरहरूलाई हाम्रो सौतेनी आमा सिरियल कस्तो लाग्छ हेरेर सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला।
अनि सिरियल हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।
धन्यवाद।
सौतेनी आमा, सौतेनी आमा, सौतेनी आमा।
आमा